विवादै विवादमा घेरिएपछि नायिका वर्षा राउतले जिन्दगीलाई यसरी अगाडि बढाउने गरेकी छन्। निदो आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी, साथमा भावुक भएकै कारणले गर्दा के नायिका करिश्मा मानन्धर विवादित बन्दै आएकी हुन् त? हिट नेपालमा आज यो विषयमा कुराकानी हुनेछ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नायिका वर्षा राउतको बारेमा कुराकानी गरौँ। नायिका वर्षा राउत जसले यो एक हप्ता 10 दिनको बिचमा निकै ठुलो विवाद भोग्नु पर्यो। एउटा इन्टरभ्यूको क्रममा राष्ट्रियताको विषयमा अलिकति बोल्न नजान्दा चिप्राउँदा नायिका वर्षा राउत ट्रोलको मात्र होइन, आलोचनै आलोचनाको घेराबन्दीमा सहनु पर्यो उनले। उनलाई जुन खालका शब्दहरू प्रयोग गरिए ती शब्दहरू कतिपय निकै नै तल्लो स्तरका थिए, ती शब्दहरू निन्दनीय खालका थिए। तर नायिका वर्षा राउतले जिन्दगीको बारेमा अब धेरै कुराहरू सोचेर बोल्ने पक्का छ र उनले नयाँ खालको निदो पनि गरेकी छन्। नायिका वर्षा राउत जो विशेष गरी आफूले सामाजिक सञ्जालमा लामो समयमा धेरै कुराहरू पोस्ट गरिन्, तर जब यो घटना भयो त्यसपछि भने वर्षा राउत केही समय चुप बसिन् र उनै वर्षा राउतको अनुहारमा अब भने बिस्तारै खुसी छाएको छ, उनको अनुहार उज्यालिएको छ र उनी विशेष गरी सनसेटलाई हेरिरहेकी छन्, किनकि त्यसले सनराइजको पनि एउटा हेर्ने मौका पाइन्छ, उदाएको घाम सँगसँगै अस्ताएको घाम पनि हेर्ने मौका पाइन्छ भन्दै उनी सनसेट हेरिरहेकी छन्। कतै नायिका वर्षा राउत लेख्छिन्, मैले अब जिन्दगीमा नयाँ तरिकाले जिउने निदो गरेको छु, म अगाडि बढ्ने निदो गरेको छु, जिम्मेवारीको साथमा र उच्च मनोबलको साथमा अगाडि बढ्ने निदो गरेको छु भन्दै नायिका वर्षा राउतले जिन्दगीको बारेमा नयाँ पाठ सिकेको पनि बताइरहेकी छन्। दर्शकवृन्द, वर्षा राउतले जिन्दगीको बारेमा यो मात्र पाठ सिकेकी छैनन्, उनी विशेष गरी अब आफू पानी परिरहेको समयमा हाँस्ने युवती बन्न चाहने पनि बताएकी छन्। धेरै मानिसहरू पानी परिरहेको समयमा रुँदा विशेष गरी मानिसले आँखाको आँसु नदेख्ने भएको कारणले गर्दा पनि आफू पानी परिरहेको समयमा रुने गरेको बताइरहन्छन्। तर नायिका वर्षा राउत भने अब आफू पानी परेको समयमा हाँस्ने युवती बन्न चाहेको र सबैको माया र साथले नै आफू हाँस्न थालेको पनि बताइरहेकी छन्। त्यस कारणले गर्दा पनि जिन्दगीको एउटा क्षणमा नायिका वर्षा राउतले करियरको छोटो समयमै एकदमै ठुलो विवाद भोग्नु परेको छ र यो विवाद उनको जिन्दगीको लागि लामो समय अविस्मरणीय रहनेछ। तर नायिका वर्षा राउतले भने अब जिन्दगीलाई अगाडि बढाउने र जिन्दगीलाई नयाँ तरिकाले जिउने सोच बनाएकी छन्। तपाईँलाई हिट नेपालमा नायिका वर्षा राउतको बारेमा हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई वर्षा राउतको यो निर्णय कस्तो लाग्यो र उच्च मनोबल, उच्च आत्मविश्वासको साथमा विशेष गरी जिम्मेवारीको साथमा अगाडि बढ्ने यी नायिकाको चाहना जुन रहेको छ, जुन निदो उनले गरेकी छन्, त्यो निदो तपाईँलाई कस्तो लाग्यो र वर्षा राउतको यो निदोलाई तपाईँ के भन्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यस्तै तपाईँलाई जानकारी गराउँ, नायिका करिश्मा मानन्धर जो नेपाली फिल्म इन्डस्ट्रीकी सदाबहार सुन्दरी मात्र होइनन्, नायिका करिश्मा मानन्धर जो राजनीतिमा लागेपछि समय कुराहरूले गर्दा विवादै विवादमा पनि परिरहेकी छन्। करिश्मा लेखेका स्टाटसदेखि उनले बोल्ने गरेका धेरै कुराहरू अचेल विवादमा पर्ने गरेका छन्। नायिका करिश्मा मानन्धर पहिला यस्तो विवादमा आउने नायिका होइनन्, तर अचेल उनी निकै विवादमा पनि आउने गर्छिन्। उनका कुराहरूलाई कतिपयले समर्थन गरिरहेका छन् भने कतिपयले विरोध पनि गरिरहेका छन्। नायिका करिश्मा मानन्धरको यति बेला सामाजिक सञ्जालमा लेखिने स्ट्याटसमा आउने प्रतिक्रियाले पनि यो कुरा बुझ्न सकिन्छ कि करिश्मा मानन्धर यति बेला विवादास्पद स्ट्याटसहरूको कारणले गर्दा बढी घेरिएकी छन्। तर नायिका करिश्मा मानन्धरलाई लाग्छ उनी विवादमा पर्नुको मुख्य कारण उनी भावुक छन्, त्यस कारणले गर्दा उनी विवादमा छिन्। भावुक भएपछि आफूलाई मनमा लागेको कुरा लेख्न मन लाग्छ, कुनै पनि कुराको सहन सकिँदैन, कुनै पनि नकारात्मक कुरालाई सहन नसक्ने बानी हुन्छ र त्यो भावनाले मानिसलाई सामाजिक सञ्जालमा आफ्ना व्यक्त कुराहरू व्यक्त गर्ने बाटो खोलिदिन्छ र त्यो बाटोले समालोचना अझ भनौँ आलोचना वा प्रशंसा दुवै पाउँछ। त्यस कारणले गर्दा पनि नायिका करिश्मा मानन्धर आफूले यी कुराहरू पाउनुको पछाडि आफू भावुक हुनु रहेको र आफूले आफूलाई नै प्रेम गर्नुपर्ने, आफूले आफूलाई नै विश्वास गर्नुपर्ने अनि मात्र अगाडि बढ्न सक्ने बताइरहेकी छन् नायिका करिश्मा मानन्धर, जसले सामाजिक सञ्जालमा लेखेका स्ट्याटस हुन्, उनका गतिविधि हुन्, उनी विशेष गरी विवादमा आउने गरेकी छन्। तपाईँलाई के लाग्छ, भावुक भएको कारणले गर्दा नै नायिका करिश्मा मानन्धर विवादमा आएकी होलिन् त? तपाईँलाई के लाग्छ? तपाईँले हिट नेपालमा यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। आजको हिट नेपालमा हामीले दुई नायिकाको बारेमा कुराकानी गरौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पर्यो र हिट नेपालको यो रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालमा प्रतिक्रिया पनि दिँदै जानुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ स्वस्थ रहनुहोस्, आफ्नो घरमा रहनुहोस्, सुरक्षा अपनाउनुहोस्, सामाजिक दूरी अपनाउनुहोला र घरमै बस्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।